देख्न सक्नुहुन्छ।
उहाँहरू छन्, त्यसमा चाहिँ ट्याक्कै उल्टा।
पङ्क्तिहरू छन्, फरक छ।
हजुर,
झन् साह्रो तपाईँहरूको त कति राम्रो राम्रो, सबै हेर्छु चिल्लो देख्छु, गोरो ग्लो भइराखेको होइन। यो प्रकृतिसँग हामी रमाउँछौँ। ल सबैजना सम्पन्न भयो, अब हामी जाउँ है।
ल साथीहरू, अब भने चाहिँ ठ्याक्कै 4 बजे आछ। मेयर साहबले अघि नै भन्नुभएको थियो 4 बजे घन्टी लाग्छ भनेर भन्नुभएको थियो दर्शक महानुभाव। फाइनली यति बेला घन्टी बजिसकिएको छ मेयर साहबको।
त्यसपछि हामी घर जान्छौँ है। ठिक्क भएको छ बेला जाँदा ओर्दा लाइन लागेर भात खाँदा घर जाँदा लु जाउँ, लु जाउँ। सबैले बेलुका गैँती के केहरू बोक्नु होला, कतिलाई त अझै गरिनौँ भन्ने लागेको
राजमान दाजु, आज समग्रमा कस्तो रह्यो आज दिनभरिको श्रमदान?
यो जनताको देश, जनताको नगरपालिका भनेर एक किसिमले मेरो फिलिङ यो जनताको नगरपालिका भनेर चाहिँ मैले चाहिँ छोटो रूपमा चाहिँ बुझेको छु।
हजुर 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 हजुर
र जनता यति तल्लीन छ कि धरानलाई फेर्नको लागि र धरानको आफ्नै एक किसिमको चाहिँ कल्पना छ, त्यो कल्पना साकार पार्नको लागि
हजुर हजुर हजुर
सबैजना उतातिर बस्नु होला ठाउँमा, पछिबाट
धेरै नै अब बिहान लगभग उठ्ने भनेको 6 बजे हो, 6 बजेदेखि नै मान्छेहरू जम्मा हुन थाल्यो। अहिले यस्तो जङ्गल एरियामा पनि उहाँहरूको एक किसिमको जुन भावना, जुन उहाँहरूको डेडिकेट त्यो देखेँ, यो एउटा पक्कै धरान समृद्ध धरान बन्छ। र यसमा थोरै हजुरहरूले अरूले भनेको कुरामा विश्वास नगरिदिनुहोस् जनताहरूले, किन भन्दाखेरि अहिलेसम्म नेपालमा यस किसिमको चाहिँ जनप्रतिनिधि अथवा मेयर साहब कहीँ कसैले देखेको छैन।
हजुर
हो त्यो पानी हो, यो टाँकी हो त्यहाँ अगाडि, हो त्यो
यो एउटा सम्पूर्ण विश्वको लागि नै नमुना। जस्तै तपाईँहरूलाई संसारमा चेन्ज गर्नेहरू धेरै छन्, संसार चेन्ज गर्नेहरू, ती व्यक्तिहरूको अहिलेसम्म पनि अवस्था हेऱ्यो भने उहाँहरूको हामीले सबै चिज सुन्ने हेर्ने त्यो गर्ने त्यो हेर्दाखेरि एकदम एक किसिमको अब यो उहाँको हुन त यो जीवनको 39 महिना उहाँ कार्यभार सम्हाल्नुभयो।
सबैले पानी लिनु होला।
अब भन्नेको अर्थ चाहिँ 2/3 टाइम चाहिँ उहाँले जनता सबैले चाहिँ उहाँले चाहिँ मन पराइदिएछ। अब मन पराउने अभियान चाहिँ सुरु हुन्छ अब।
हजुर। जस्तो तपाईँले सामाजिक सञ्जाल अथवा भनेको सुनेको र आज भौतिक रूपमा यहाँ आउँदाखेरि चाहिँ के त्यस्तो फरक पाउनुभयो?
त्यसकारण म यही कुरा चाहिँ भन्दैछु, म आफै पनि यसमा सहभागी। आज बिहान 6 बजेदेखि अहिले तपाईँको 4, 4:15 बज्यो।
हजुर
यस्तो चाहिँ जङ्गलमा यहाँ कहाँ बाटो कुन के खाने के उठो उठ भनेर सबैले केही कसैले एक्लै जानु पऱ्यो भने यहाँ हराउने ठाउँमा पनि यो हजुरहरूको जोस जागरण सहभागिता देखेपछि एक किसिम त्यसकारण धरान चेन्ज हुन्छ। धरानले एक किसिमको चाहिँ सच्चा, अब नेपालकै सच्चा पुत्र भनौँ, अब हजुरहरूले भन्न पाउँछ यो हाम्रो धरानको भनेर, तर धरान पनि नेपाल अन्तर्गतै पर्ने भएको कारणले यो नेपालकै एउटा सच्चा पुत्र, यो धरतीपुत्र, धरतीलाई माया गर्ने, अरूको भाषणमा चाहिँ धरतीको हुन्छ, तर उहाँहरूको व्यवहारमा चाहिँ सबैको चाहिँ पैसामा हुन्छ मन, तर उहाँको चाहिँ पैसामा मनै छैन, यो धरतीको मन। त्यसकारण उहाँ र पहिलेका अहिले जुन हाम्रो चाहिँ देश चलाइरहेका उहाँहरू छन्, त्यसमा चाहिँ ट्याक्कै उल्टा हजुर, उल्टो छ।
नेतृत्व पङ्क्तिहरू छन्, फरक छ, उल्टो छ,
उहाँहरू पैसाको पछाडि, हाम्रो हर्कजी चाहिँ यो हजुरको धरानको पछाडि, भूमि पछाडि। त्यसकारण मैले पाएको अनुभूति, तर म हजुरहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, यसलाई खुब हजुरहरूले विचार गर्नुहोस्। किन भन्दाखेरि समय कस्तो आउँछ, के हुन्छ मान्छेहरूको, त्यसकारण यसलाई पनि खुब विश्लेषण गर्नुहोस्। यसमा एउटा उहाँहरूले जे होस् हाम्रो थोरै नमिलेको भयो भने त्यसलाई नै ठुलो बनाइदिन्छ, तर जनता साथ भएको कारणले त्यो गाह्रो छ। जनता धेरै नै साथ छन् र यो जनताले अब कहिले धराने जनताले हरायो भने मात्र उहाँ हार्नुहुन्छ, यदि धराने जनताले सधैँ जितायो भने उहाँ विश्व नै जित्नुहुन्छ। त्यसकारण म धराने जनतासँग बिन्ती गर्न चाहन्छु, उहाँलाई जहिले पनि माया गरेर जिताइदिनुहोस्। धरान यो विश्वकै एक किसिमको चाहिँ नमुना, जस्तै महात्मा गान्धी कहाँ जन्म्यो, कार्ल मार्क्स कहाँ जन्म्यो भनेर पनि मान्छेहरूले सोध्छन्, अब्राहम लिङ्कन कहाँको भनेर पनि सोध्छन्, होइन? किनभने उहाँहरूको जन्मस्थान सहित चाहिँ उहाँहरूको कार्यले गर्दाखेरि आज पुण्य भूमिको रूपमा, जस्तै भगवान् बुद्धलाई लुम्बिनी, होइन, त्यसरी पुण्य भूमिको रूपमा लिएछन्। यो संसारमा पाउन धेरै गाह्रो छ। धरानी जनताले बुझ्यो भने यो धरानकै हिस्ट्री हुनसक्छ, तर धरानी जनताले बुझेन भने यो हाम्रो 5 वर्षको एउटा रोमान्टिक मात्र पनि हुनसक्छ। त्यसकारण म सबैलाई सबभन्दा बढी उहाँलाई भन्दा पनि धरानी जनतालाई बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उहाँको जुन डेडिकेट छ, उहाँको जुन एक किसिमको चाहिँ सबैमा विश्वास छ, उहाँ एउटा इमान्दार आजको अवस्थामा यतिको इमान्दार मान्छे त भेटिएला, तर यस्तो पोस्टमा बसेकाहरू पाउन गाह्रो छ। अमेरिकामा पनि, चाइनामा पनि, जापानमा पनि, कुनै पनि देशमा त्यस्तो पाउन गाह्रो छ।
गाह्रो छ।
त्यसकारण यसलाई चाहिँ धरानले बुझ्यो भने यो धरानको हिरा हुन्छ, धरानले बुझेन भने
सबैजना आफ्नो आफ्नो यथास्थानमा बस्नु होला।
यो एउटा हामी कहिले चाहिँ एकचोटि यो सुनाउने कुनै पाला यस्तो पनि थियो 1-2 वर्ष भन्ने त्यस्तो चाहिँ नहोस्। त्यसकारण म तपाईँ सम्पूर्णलाई यो मिडिया मार्फत उहाँको जुन चिज आज म सहभागी हुन पाएँ, त्यो सहभागी हुन पाएर यहाँ सबै चिज देख्न पनि पाएँ र जनता यो 43 किलोमिटर यो पाइप पुर्ने कार्यमा एक किसिमले यो धेरै नै गाह्रो चिज, यो 43 किलोमिटर पुरा भयो भने यसले एउटा चाहिँ उहाँको जीवनको एउटा चाहिँ फिल्म पनि बन्छ होला।
हुन्छ।
हस्,
समग्रमा आज कति काम गर्न सक्यौँ होला जस्तो लाग्यो तपाईँ? हुन त पाहुना हुनुहुन्छ,
अब यस्तो ठाउँमा कति हुन पायो भनेर हामीले जे होस् मलाई लाग्छ अब 1 किलोमिटर त हामीले काम गर्न सक्यौँ जस्तो यस्तो भिडमा जहाँ चाहिँ केही उ नभएको ठाउँमा यस्तो चाहिँ झरीमा पनि यस्तो साउनको महिनामा, किनभने जङ्गल भनेको साउन महिनामा किरा फट्याङ्ग्रा धेरै हुने त्यस्तो ठाउँ अवस्थामा पनि यस्तो हुनु भनेको, त्यसकारण यो सबैलाई मूल्याङ्कन गरेर एक किसिमको उहाँको सोच हुनसक्छ, उहाँसँग फिलोसफी हुनसक्छ, उहाँसँग उहाँको उद्देश्य हुनसक्छ, लक्ष्य हुनसक्छ।
काम गर्न सक्यौँ
यसलाई चाहिँ अब कतिसम्ममा यो धरानलाई उहाँले पुरा गर्ने उहाँको मनमा हुन्छ, त्यसलाई हजुरहरूले यति साथ दियो भने मलाई लाग्छ यो अबको 21 महिनामा सायद नेपालले धरान नगरपालिकालाई मूल्याङ्कन गर्न पाउँछ होला। हस् त, हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, त्यसलाई विश्व सरसफाइ अभियन्ता किर्तिपुरवासी राजमान मानवसँग हामीले थोरै कुराकानी गऱ्यौँ भने यहाँ श्रमदाताहरूले यति बेला यो मैदान बसेको यो मैदान रहेछ, यो यति सुन्दर यो मैदानमा सबैजना आराम गरिराख्नु भएको छ, पसिना सुकाउने काम यति बेला गरिराख्नु भएको छ। हाम्रो देवराज मामा पनि आज निकै नै थाक्नु भयो भन्ने यति बेला हामी देख्दैछौँ भनेदेखि मेयर साहबलाई अगाडि देख्दैछौँ, रुखको फेदमा आराम गरिराख्नु भएको छ। यहाँ रुखको फेदमा यति बेला उहाँ आराम गरिराख्नु भएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र आजको दिनमा यो ऐतिहासिक स्थलमा चाहिँ सबैजना गर्मी छ, किनभने उहाँहरूले यही रुखका पत्ताहरूलाई चुडाएर गर्मीलाई हुन्छ नि यो अब छल्ने काम अथवा शीतल लिने काम यति बेला गरिराख्नु भएको छ। सबैजना बस्ने हो। ल, सबैजना अझै पनि आउन बाँकी हुनुहुन्छ, सबैजना आइपुग्नु भएको छैन। राजमान मानव दाईलाई पनि यति बेला बसिराख्नु भएको देखिराख्नु भएको छ। उहाँले निकै मेयर साहबको प्रशंसा गर्नुभयो। यस्तो मेयरलाई तपाईँहरूलाई साथ दिनुपर्छ। संसारकै यस्तो एउटा पुरुषहरूमध्ये मेयर हर्क साम्पाङ एक त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, पुरुष हुनुहुन्छ भनेर प्रशंसा गर्नुभयो। आज सायद उहाँले आफै आएर हेरेर देखेर भुक्तभोगी भएर सायद उहाँले यो मूल्याङ्कन गर्नुभएको हो भन्ने मलाई लाग्छ। अझै पनि पछाडिबाट उहाँहरू आउने क्रममा हुनुहुन्छ, अझै आइसक्नु भएको छैन।
सबैजना यता आउनु होला। क्यामेरा सबै आइसक्यो। ल सबैलाई बसौँ भन्छु, तर बस्दाखेरि म केमा बस्दैछु, कस्तो छ, हामीलाई मैले अघि पनि भने प्रकृतिले दुईटा आँखा दिएको छ। ईश्वरले भन्दा पनि भयो, अल्लाहले भन्दा पनि भयो, भगवान्ले भन्दा पनि भयो, माङले भन्दा पनि भयो, होइन जेले भन्दा पनि भयो, जे होस् दुईटा आँखा हामीले दिएको छ। मिडियाकर्मी साथीहरूले साइडबाट खिच्दा पनि हुन्छ होला, मेरो आवाज ठुलै छ के अरे होइन। आज हामीले अत्यन्तै ठुलो काम गऱ्यौँ भन्ने मलाई लाग्छ, ध्यान दिनु होला। हामीले अत्यन्तै ठुलो काम गऱ्यौँ है। अब कति मान्छे निकै धेरै गलेको होला, कति मान्छेलाई के जस्तो भएको छैन पनि होला। हाम्रो सबैको शरीर उस्तै छैन, हामी उस्तै उमेरका सबै छैनौँ। कोही युवा छौँ भर्खरका, कोही चाहिँ नि होइन ट्रेनिङ सेन्टरका हाम्रो चाहिँ नि भर्ती लाग्नका लागि ट्रेनिङ गर्दै गरेको भान्जाहरू पनि हुनुहुन्छ, कोही अलिकति वृद्ध वृद्ध पनि हामी छौँ। सबै खालको उमेर समूहले मिलेर गर्ने, देशका लागि गर्ने होइन, के अरे पौरखको नाम, पसिना बगाउने कार्यको नामलाई चाहिँ श्रमदान हामी भन्छौँ। यहाँ थुप्रै मान्छेहरू आज मात्रै आउनुहुनेहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई अब कस्तो लाग्यो भनेर सोध्नु मन परिराखेको होला, पत्रकार साथीहरूले सोद्धा हुन्छ। अब यहाँ अलिकति ध्यान दिउँ, यो इलाकामा अत्यन्तै धेरै आगो लाग्छ, त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ नि अन्डरग्राउन्ड आज जति सक्दो गऱ्यौँ। समय हुन्छ, भरैसम्म गरौँ भन्ने पनि हुन्छ, तर जाँदा ओर्दा भरे भात खाँदा रात परि नै हाल्छ।
त्यसले गर्दा अहिले हामी यति नै जाँदैछौँ। हाम्रो यो दुईटा पाइप कहिले यहाँनिर काटिदिन्छ, कहिले के गरिदिन्छ। अस्ति आराले काटेको ठाउँ यही ठाउँ हो, आराले काटेको देखियो नि होइन। त्यसरी चाहिँ नि फटारले होइन हामीलाई दुःख दिइराखेको पनि छन्, त्यस्ता मान्छेहरू पनि हामी छौँ भने तपाईँहरू जस्ता मान्छे पनि हुनुहुन्छ जसले यत्रो धेरै मेहनत गरिराख्नु भएको छ। आज तपाईँहरूलाई गाह्रो भइराखेको होला हो, पसिना बगेको बगेकै, पानी खाएको खाएकै होइन, पसिना बगेको बगेकै, सौना बाथ जस्तो होइन, हुप्प छ है, हुप्प छ, पात हलिँदैन होइन। त्यसले गर्दाखेरि पसिना गएको गएकै, तर स्किन राम्रो भयो होइन। मेरो आफ्नो पनि स्किन राम्रो भएको जस्तो देख्छु, भ्यागुताको छाला जस्तो गाला पनि राम्रो चम्केको जस्तो लाग्छ। श्रमदान गरेर गएको रात त्यो बेलुका चाहिँ क्या, झन् साह्रो तपाईँहरूको त कति राम्रो राम्रो, सबै हेर्छु चिल्लो देख्छु, गोरो ग्लो भइराखेको होइन। यो प्रकृतिसँग हामी रमाउँछौँ होइन। त्यो भानुचोकमा बसिराखेर उता चाहिँ कता बसिराखेर हुँदैन, पाखा भित्ता आउनु पर्यो। पाखा भित्तामा छ देश, पाखा भित्तामा छ उत्पादन, पाखा भित्तामा छ पानी, पाखा भित्तामा छ हरेक कुरा। त्यसले गर्दाखेरि पाखा भित्ताको यात्रा आज हामीले गरेका छौँ। कतिलाई गाह्रो भइराखेको होला, कति नयाँ पनि हुनुहुन्छ यहाँ मैले देख्दाखेरि, फर्स्ट टाइम हो भन्दै हुनुहुन्थ्यो अघि होइन। तपाईँहरू काबु पनि हुनुभयो होला होइन, ए ज्वरो आउने खालको नगर होला अर्कोचोटि चाहिँ भनेर काबु भइराखेको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, मान्छेको मन हो ठुलो कुरो है, मन हो ठुलो कुरो। म सक्छु सक्दिनँ भन्ने कुरा मान्छेको मन हो। हामीले यो चाहिँ पाइप तान्दाखेरि जहिले मैले तपाईँहरूलाई तल, अब तलबाट त लिएको यत्रो उकालो, यत्रो लामो लामो, यत्रो ठुलो पाइप कम त गर्नु हुँदैन होइन। तान्यौ तान्यौ, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै हामीले लिएको। तपाईँहरू यहाँ कतिजनाले पाइप तान्न पनि आउनुभयो होला, कतिजना आउनु भएन। पाइप तान्नभन्दा यो अन्डरग्राउन्ड गर्न चाहिँ गाह्रो काम हो, किनभने पाइप त धेरै मान्छे भइन्थ्यो होइन, 15-20वटा गाडीमा होइन, बस नै अब कति आइन्थ्यो आइन्थ्यो, एकै लटमा भइहाल्थ्यो। तर यो अन्डरग्राउन्ड गर्न चाहिँ अहिले सक्यो त काम सकेन नि होइन। गर्दाखेरि भरे तपाईँको 9 बजीसम्म गर्दा पनि हुन्छ, तर काम सकिँदैन, जीवन सकेर जान्छ, काम सकिँदैन। काम सकिने भने हाम्रो बाजेले सकाइहाल्नुहुन्थ्यो, बाउलाई किन दुःख हुन्थ्यो र? बाउले सकाउनुहुन्थ्यो, हामीलाई किन दुःख? हामी सकाउँथ्यौँ, हाम्रो छोरा नातिलाई किन दुःख होइन, छोराछोरीलाई। त्यसले गर्दाखेरि काम सकिँदैन, कहिले पनि सकिँदैन। जीवन रहन्जेलसम्म काम हामी गरि नै रहन्छ। हाम्रो श्रमदान पनि कहिले सकिँदैन है, हामी बाँचुन्जेलसम्म श्रमदान गरि नै रहन्छौँ कुनै न कुनै रूपमा है। कहिले यस्तो, कहिले कता, कहिले के। हामीले यसपालि बिरुवा रोपेको छैन, बिरुवा रोपौँ रोपौँ लागिरहेको होला हो। सयपत्री फुल पनि रोपेको छैन है। आउँदो हप्तातिर चाहिँ सायद त्यो गरिन्छ कि खोइ के हुन्छ, म अब हेर्छु होइन। सयपत्री फुल पनि रोप्नुपर्छ। यो सबै तपाईँ हामीले चाहिँ नै मिलेर गर्नुपर्छ यो चिज। म त भन्छु यस्तो चाहिँ जङ्गलमा होइन, यहाँ खोइ खानेकुरा केही छैन, न आँप छ, न कुसुम छ, न के छ, केही छ छैन होइन। आँपको बिरुवाहरू हामीले पनि यसरी जङ्गलमा रोपिदियौँ भने पनि त्यो ठुलो भएर फल्छ, कसले खान्छ मतलब छैन होइन। जसले खाओस्, जसले खाओस्, बाँदरले खान्छ कि होइन, के केले खान्छ खाओस्। हामी सिर्फ बनाउन आएको मान्छे होइन, हामीलाई बिगार्न आउँदैन, हामीलाई होइन क्षति गर्न आउँदैन, हामी सिर्फ निर्माण गर्न आएको मान्छे। त्यो श्रमदाता हो तपाईँहरू। हार्दिक धन्यवाद दिन चाहन्छु है, हार्दिक धन्यवाद दिन चाहन्छु। बिस्तारै बिस्तारै तपाईँहरूले थुप्रै कुराहरू सिकिराख्नु भएको छ, अझै सिक्नुपर्छ। श्रमदाता अनुशासित हुन्छ होइन, हुन्छ कि हुँदैन? त्यही भएर यहाँ चुप लागेर बसिराख्नु भएको छ, साइडमा गफ गर्नु भएको छैन होइन। हो, श्रमदाता जाँगरिलो पनि हुन्छ, हुँदैन? त्यही भएर तपाईँ त बिसाउनु भएन नि अघि है। अल्छी गर्दैन श्रमदाताले, अल्छी गर्ने पनि किन आउनुहुन्थ्यो र यहाँ होइन, किन आउनुहुन्थ्यो? त्यसले गर्दाखेरि जाँगरिलो पौरखी हुन्छ श्रमदाता है। श्रमदाता सधैँभरि पौरखी हुन्छ, त्यो पनि भन्न चाहन्छु। श्रमदाताले होइन राम्रो कामहरू गर्छ, नराम्रो काम कहिले पनि गर्दैन।
श्रमदानमा आउनुहुने सम्पूर्णलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले केही कुरा सिक्नुपर्छ, सिकेर जानुपर्छ। राम्रो कुरा छ भने हामीलाई पनि केही कुरा सिकाएर जानुपर्छ। श्रमदानमा आउने मान्छेले अनावश्यक अरू कुराहरू गर्दैन। मैले अघि पनि भने, कसैलाई जिस्काउने, कसैलाई के गर्ने। अस्ति 16मा त्यस्तै त्यस्तै एउटा छैन आयो। अब उहाँ श्रमदाता हो या होइन, होइन, खै कसलाई पो जिस्काइदियो अरे, के पो भयो अरे, अहिले कस्टडीमा बसिरहेको। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ धेरै जसो मान्छे कसैको श्रीमान छ, कसैको श्रीमती छ। हो हो, श्रीमानले दुःख गरिरहेछ बाहिर, होइन, कतिको श्रीमतीले दुःख गरिरहेको होला। त्यो कुराहरू मैले धेरै लामो भन्न चाहिनँ, त्यो कुराहरूमा पनि हामी ध्यान दिएर बस्छौँ, होइन। के बोल्ने, कति बोल्ने, कोसँग बोल्ने, what is the limit, होइन, यी सबै कुराहरू हामीलाई थाहा हुनु जरुरी छ। श्रमदाता भन्ने बित्तिकै सबै कुरामा चाहिँ राम्रो एउटा व्यक्ति हो। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु है, हामी सबैजना मिलेर यो देशको लागि पसिना बगाउनुपर्छ। नबोल्नु आवश्यक छैन, त्यो कुरा आवश्यक छैन, होइन। हावाको सुस्केरालाई सुनौ, के भन्दैछ हावा। तपाईँहरू मेडिटेसन गर्नुहुन्छ कि हुन्न? कहिलेकाहीँ आफ्नो मनसँग बात मार्नु आधी घन्टा जति, कति मान्छेसँग मात्रै बात मारिरह, होइन। आफ्नो मनले के भन्छ सुन्नु भएको छ? एकछिन न, तपाईँको ढुकढुकीले तपाईँलाई के भनिरहेछ सुन्नु भएको छ? सुनेकै छैन है। शान्त रहनु पनि हामी सिक्नुपर्छ, शान्त रहन सिक्नुपर्छ। त्यता तल के बित्यो पनि बोल्दै हुनुहुन्छ। मलाई लाग्छ हाम्रो औजार हराएन होला, होइन, कोही कसैलाई चोटपटक लागेन होला, होइन। यो काम गर्नु मात्रै सफलता होइन, काम चाहिँ गर्यो अनि भरे चाहिँ नि नोक्सान भयो, कोही कसै चाहिँ नि घाइते भयो भने त्यसलाई सफलता भइँदैन। अब हामी जाँदाखेरि हामी कोसँग आएको थियौँ, उहीसँग जान्छौँ होला, होइन। कोही मान्छे उतैबाट फर्क्यो पनि होला, कोही कोही त होइन, ताप दियो होला, कतिले दियो दियो होला, दुई चारजना दियो होला। त्यो त के 100% त के हुन्थ्यो, नभन्नु न, मलाई थाहा छैन, सबै मलाई थाहा छ, होइन।
दुई चारजनाले त थियो।
उतैबाट पनि ताप दियो होला, खोल्छै खोल्छ बिचरा, कति लड्यो बिचरा, दुःख भयो होइन। सुन्नु है यहाँ राम्रोसँग, सक्दिनँ भन्नु मनको अवस्था हो। सक्दिनँ भन्नु के हो? मनको अवस्था हो। तपाईँको मन डह्रो भयो भने तपाईँ डह्रो मान्छे हो है। तपाईँको मन नम्बर 1 मा डह्रो हुनुपर्छ। म सक्छु। नेपाली हामी केही पनि सक्दिनँ भन्ने खालको छौँ क्या, सक्दिनँ क्या भन्छौँ है, केही हुँदैन। म मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, धरान उपमहानगरपालिकामा श्रमदान प्रत्येक शनिबार र सोमबार भनेर हामी गर्छौँ। युवा युवतीहरू पनि उल्लेख्य सङ्ख्यामा आउनुपर्छ है। ज्येष्ठ नागरिकहरू मात्रै आएर हुँदैन, युवा युवतीहरू आउनुपर्छ होइन। कति घुम्नु बिचमा, घुम्दा घुम्दा रिङ्गटा चलेर उल्टी आइसक्यो होइन, हो कि होइन भन्नु त? हो, घुम्नु हुँदैन धेरै। अहिले यतिखेर हामी भेटार गएको भए 5-5 हजार खर्च हुन्थ्यो, थोरैमा पनि हुँदैन थियो। अब मेरो त मेरो गच्छे अनुसार 20,000 हुन्थ्यो होला, होइन? होइन है। अनि अब भेरेटारतिर चाहिँ यसो घुमी, फेरि त्यो भेरेटारले मलाई मार्छ होला फेरि, क्या भन्नु थाल्यो हाम्रो व्यापार भनेर फेरि बा डेलिगेसन आउने हो। भन्नुको मतलब भेरेटारै मात्रै भन्नु खोजेको होइन, घुमी हिँडेर हुँदैन। तपाईँहरूलाई भने होइन, मिडिया मार्फत उनीहरूलाई भने क्या, जो अल्छीको राजाहरू छन् नि उनीहरूलाई भने हो। तपाईँहरूलाई त किन भन्नु, यो त मिडिया पनि छ नि त है। त्यसले गर्दा घुमी हिँडेर फाइदा छैन, पैसाको नाश। अनि घुमी हिँडिसकेपछि रक्सी खान सिकिन्छ होइन, जहाँ रक्सी पनि खाएर घुमौँ न त, मातेर घुम्दिउँ झन् रमाइलो होइन। अनि भरे घुमेर आउँदै गर्दाखेरि बाटोमा ड्याममा एक्सिडेन्ट हुन्छ फेरि, हुँदैन?
हुँदै हुन्छ नि होइन? अनेक परीको लफडा है, अनेक परीको लफडा। त्यसले गर्दा घुमेर हिँड्नुभन्दा श्रमदानमा आउनुहोस् है। कहिले हामी ढुङ्गा बोकिरहेको हुन्छौँ बगरभरि, कहिले जङ्गलभरि खनिरहेको हुन्छौँ, कहिले फुल रोपिरहेको हुन्छौँ, कहिले ए तपाईँको चाहिँ नि होइन बिरुवा रोपिरहेको हुन्छौँ। यसमा आउनुपर्छ। देशको लागि केही गर्यो जस्तो लाग्यो तपाईँहरूले, गरे जस्तो लाग्यो है, लाग्यो होइन? हो, देशभक्त नेपाली है, देशभक्त नेपाली। श्रमदाता भनेको देशभक्त नेपाली। मुखले मात्रै श्रमदा के अरे माया गर्छु देशलाई भनेर हुँदैन। मैले भन्ने गरेको कुरा हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि। एक दिन पनि देशको लागि काम गर्न नसक्ने मान्छेले देशलाई माया गरेको हुँदैन। त्यो गफ मात्रै हो उसको, होइन? कति भन्छ नि तिम्रो लागि त म त I love you कि I love you भन्छ भरे हावामा होइन, व्यवहारले पो पुष्टि गर्छ त I love you हो कि होइन, हो कि होइन भन्नु त? केटाकेटी बिचमा पनि क्या त्यस्तै होइन। I love Nepal कि I love Nepal, बेकारमा के को I love Nepal? हप्तामा तपाईँको एक दिन तपाईँको एकछिन पसिना बगाउन आउँदैन, के को यत्रको तपाईँको चाहिँ I love Nepal? हप्तामा एक दिन पनि श्रम नगर्ने मान्छेले देशलाई माया गर्दैन। त्यो स्वार्थी मान्छे हो त्यो है। र स्वार्थी मान्छेले होइन यो देशलाई उँभो लाउँदैन। त्यसले गर्दाखेरि अब तपाईँ हामी जस्ता श्रमदाताको सङ्ख्या बढाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू हतोत्साहित नहुनुहोस्। अब यो टी सर्ट लाउँदाखेरि होइन फल्नाको झोले भनेर पनि भन्छ अरे होइन, यो टी सर्टमा के लेखेको छ उसलाई के थाहा होइन? चिया खाएर देश बनाउँछु भन्छ होइन, दिनभरि चिया खान्छ, चिया पसलमा त्यस्तो यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप चिया खान्छ जिउको है, जिउको 15 कप चिया खान्छ। अनि त्यो चिया गफ गर्ने तपाईँको छैन, ऊ चाहिँ फेरि ठुलो नेता अरे, उसले बनाउँछ देश, नहुने कुरा। अनि त्यसले के भन्दो रहेछ चिया पसलमा बस्नेले भन्दाखेरि टी सर्ट लाएर जाँदैछ हेर फल्ना यस्तो भने चाहिँ अनि लाज लाग्दो रहेछ। त्यस्तो लाज लाग्नु हुँदैन तपाईँहरूलाई। तपाईँहरूले त सम्झिनुहोस् न, मैले यो देशका लागि आज दिनभरि पसिना बगाएँ होइन, मैले यो देशप्रति होइन केही कुरा मैले चाहिँ योगदान पुऱ्याएँ भनेर सम्झिनु। अब कतिलाई जान्छ खेतलाबाट आयो भन्यो भने होइन, त्यसो भन्दो रहेछ क्या कतिलाई, विशेष गरी दिदीबहिनीहरूलाई होइन, फल्नाको खेतालाबाट आयो भनेपछि उसलाई कस्तो कस्तो लाग्नु अरे, अनि अर्कोचोटिदेखि नआउनु अरे। त्यो फटाले भनेर हुन्छ र? त्यो फटाको के छ, एउटा सिन्का भाँच्दैन होइन, खाएको भाँडाकुँडा पनि धुँदैन, हो कि भन्नु त? अनि त्यस्ता फटाहरूको कुरा सुनेर हुन्छ? उता बोर लाग्यो होला, बोर लाग्यो, नाच्नु त बाँकी नै छ यहाँ एकछिन होइन। त्यसले गर्दाखेरि तपाईँहरू आफूले आफूलाई होइन धन्यवाद दिनुपर्छ। अरू कसैले यहाँ धन्यवाद तपाईँलाई दिनेवाला छैन है। कसले मलाई धन्यवाद दियोस् यस्तो गरोस्, तपाईँ आफूले आफैलाई धन्यवाद दिने हो। यो देशले तपाईँलाई धन्यवाद दिइरहेको छ है। यो कोका खोलाको लास्टमा म पुगिसकेँ, धेरै बोल्दिनँ। यो कोका खोलाको पाइप सम्झिँदाखेरि कस्तो लाग्छ, लाग्दैन तपाईँहरूलाई? तर तपाईँहरू त्यति धेरै भावुक म जस्तो चाहिँ हुनुहुन्न र होइन। यसो सम्झिनु न, हजारौँ लाखौँ मान्छेले है, यो त केही पनि होइन। तपाईँको छैन उता तपाईँहरूलाई बडा क्षेत्रतिर लगाइसकेपछि थाहा हुन्छ यो रुख जस्तो छ है ठाउँ, ए यहाँबाट ऊ पर कहाँ अरे पर लङ रेन्ज दूरबिनले पनि नभ्याउनेसम्म हाम्रो टुचन त्यस्तोमा तपाईँको चाहिँ हामीले बाँधेका छौँ। यहाँ दुई चारजना साथीहरू होइन त्यो लाइनमा हुन त हामी सबैले गरे हो यो, तर विशेष गरी दुई चारजना भाइहरू छन् त्यो पाइपलाइनमा के अरे फिनिसिङ गर्ने टोली छ यहाँ छ, हात उठाउँदा यसो गरौँ त, खोइ को को हो, बसेर किन गरेको, अल्छी त्यति धेरै भयो ऊ हो यो साथी, अर्को अरू छैन, अरू कोही छैन, माकुमजी भयो होइन, हामी सबैजना हो होइन। यहाँनिर यतै बास बसेर बिचरा फिनिसिङ गरेको सजिलो छैन। सम्झिँदाखेरि कस्तो लाग्छ कि। अनि यो सम्पत्ति भनेको यता सुन्नुहोस् है फेरि, अब मैले लास्टमा आइसकेँ, बोर लाग्यो तपाईँहरूलाई थाहा छ, सुन्नु गाह्रो हुन्छ, बोल्न सजिलो होइन, बोल्न त जति बोल्दा पनि भयो, सुन्न गाह्रो हुन्छ नि त। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? अब ध्यान दिनु होला अलिकति, मैले सकिहालेँ। यो सम्पत्ति भनेको चाहिँ धरान उपमहानगरपालिकाको तपाईँहरूको सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो। यो सम्पत्तिलाई जोडेर मात्रै ठुलो हुँदैन होइन, यो यसलाई बचाएर देखाउनुपर्छ तपाईँ हामीले। जोड्यौँ अनि तपाईँको डढेलोले सबै के अरे तपाईँको सुहा बनाइदियो भने त्यसलाई होइन उपलब्धि भनिँदैन। त्यसले गर्दाखेरि यो पाइपलाइनलाई जोगाउनका लागि हामी सधैँभरि लागिरहनेछौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यति भन्दै आजको यो चाहिँ हाम्रो श्रमदानको सम्पूर्ण कार्यक्रम समापन भएको छ। अब हामी माकुमजी अगाडि जानुहुन्छ, हाम्रो रेलको डिब्बाको इन्जिन हो उहाँ होइन, त्यसलाई पछाउँदै पछाउँदै हामी जान्छौँ, बाटो भएर उफ्रिँदैनौँ है। उफ्रेर भरे चाहिँ नि तपाईँको फेरि बरा क्षेत्रतिर पुग्ला नि पर, हामी लिन आउँदैनौँ। औजार बोक्ने सबैले होइन, र अब तल गएर खाना खानुपर्छ। Thank you so much, धन्यवाद सबैलाई। जय श्रमदान भनौँ त।
ल साथीहरू, यति बेला अब भने चाहिँ ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट घर फर्किँदैछौँ। विशेष गरेर अहिलेसम्म 4 बजिसकिएको छ। खाना कसैले पनि खानु भएको छैन।
औजार आफूले छोड्नु हुँदैछ, फेरि अहिले छोडिहाल्नु भयो। औजार नछोड्नु, औजार नछोड्नु, ल अगाडि हिँड्नु, तपाईँको औजार सबै लगेर हिँड्नु।
खाना खाने त्यस पछाडि भने घर हामी जानेछौँ। यहाँबाट चाहिँ यति बेला श्रमदाताहरू फर्किराख्नु भएको छ।
औजार औजार
र
सबैजना हिँडो, सबैजना सबैजना ल माथिबाट आउनु,
ओहो आमामामा, ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँबाट चाहिँ नि
ल ल बिस्तारै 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 झर्नु बिस्तारै।
उहाँहरू घरतर्फ चाहिँ नि यति बेला गइराख्नु भएको छ। वा दामी। ल साथीहरू, अब भने
भन त,
ओहो
के छोडेको छ यो छोड्नु भएन, के छोडेको छ यो छोड्नु भएन। ए कहिले हेर्नु न त्यहाँ यहाँ, ए बाहिरको छ भन्नु त्यसो भन। सबैले आफ्नो औजार हेर्नु, औजार औजार हेर्नु, औजार हेर्नु, औजार
यसरी
ल हिँड्नु अगाडि।
जङ्गलैभरि मानिस यति बेला हामी देख्न सक्छौँ।
जय श्रमदान।
जय श्रमदान।